हेलो हेलो, नमस्ते नमस्ते। यस क्षेत्र नम्बर 1 मा पाल्नुहुने सम्पूर्ण मतदाताहरूलाई म एउटा सन्देश मार्फत केही कुरा भन्न चाहन्छु। तपाईहरूले नवबुद्ध नगरपालिका मात्र होइन, हाम्रो काभ्रे जिल्ला र हाम्रो देश नेपालले यदि जोगाउने भयो भने गाउँ समाजलाई हेरेर, गाउँ समाजलाई बुझेर जुन झुन्डाहरू, जुन रासोपाका झुन्डाहरू बनेर जो जो हिँड्नुभएका छन्, जो हिँड्नुहुन्छ, जो क्षणिकमा लोभ लालचामा फसेर जो हिँडिएको छ त्यो हिँडिरहनेछ। त्यो भएको कारणले गर्दाखेरि रासोपामा मत हाल्नुभन्दा पहिला सयौँचोटि सोचेर मात्र हाल्नुहोला। कति प्राय भ्रम सिर्जना गर्दै जुन हरेक धर्मको लागि दाउमा राखेर जो विरोध गरेर धर्म नै मासेर हिँड्न खोज्छ, यी व्यक्तित्वहरू हाम्रो काभ्रेवासीहरू क्षेत्र नम्बर 1 मा सयौँचोटि हजारौँचोटि सोचेर मात्र रासोपालाई भोट दिँदाखेरि सोच्नुहोला। मैले यसमा त केही पनि भन्न चाहिनँ। मलाई जुन जोगी आए पनि काने चिरिया भने जस्तो यो धेरैवटा दलमध्ये एउटा दलले जित्ने नै हो। जित्नुभन्दा पनि हामीले सोचेका दलहरू हामीलाई हाम्रो धर्म संस्कृतिलाई जगेर्ना जुन गर्छ, जुनले गराउँछ, गर्न सक्ने सम्भावना छ, त्यसैलाई नै तपाईहरूले अमूल्य मत दिएर विजय गराउनुहोला। धर्मको आडमा जसले आफ्नो देशलाई खरानी बनाएका छ, जुन विदेशी दलालको भाष्य एजेन्डाहरू बोकेर हिँडेका छ, तिनीहरूलाई तपाईहरूले अहिलेको साथ र समर्थन म फलानु पार्टीलाई फलानु पार्टीलाई दिन्छु भन्दा पनि तपाईँको अमूल्य मत हाल्ने बेला हजारौँचोटि सोचेर मात्र हाल्नुहोला। देश रहे हामी रहन्छौँ, हामी रहे देश रहन्छौँ। अहिलेका हामी कहाँ जोटिएका जुन सीमाङ्कनहरूमा पनि अहिलेका जुन आन्दोलन जति चर्किएको छ, खाडी राष्ट्रहरूमा, अमेरिकामा, युरोप कन्ट्रीहरूमा जति चर्किएको छ, त्यो चाहिँ हाम्रो नेपालमा यी दलालहरूलाई दिएर जिताएको खण्डमा हामीहरूको नेपालै नरहला कि भन्ने आशंका भएको कारणले गर्दाखेरि तपाईहरूले समय अनुसारले मत दिनुहोला। तर एउटा पार्टी बाहेक जुन धर्म, संस्कृति, कल्चरलाई नै बेचेर जुनले खान खोजिरहेको छ, जुन एजेन्डामा हिँडिरहेका छन्, यहाँका केही भत्वाहरू, यहाँका कुकुरका छाउराहरू त्यसमा भनेको मरिमेटेर लागेका छन् देश सखा पार्नको लागि। त्यो भन्दै कम्तीमा नि हाम्रो देश, हाम्रो समाज रहोस्। यी कुकुरका छाउराहरूलाई बाई बाई गर्दै जय जय नवबुद्ध।